नथाक्ने कहिले माननीय हर्क साम्पाङले एक वचन बोल्नै मात्रै पर्छ। म यो सोच्दैछु, सहयोगको भारी भारी दार्चुलाको पुल बनाउन आएको सहयोगहरू ठप्पै बन्द गर्नुभयो। त्यसपछि थाक्नु भएन अझै पनि दार्चुलाको पुल बनाउन सहयोग बन्द भयो भने धरान चारमा लगेर दिनुहोस् भनेर झोला झोला पैसा। अचम्म छ, थाक्नुहुन्न कहिले सहयोग दिएर। माननीय हर्क साम्पाङले बोल्न मात्रै पर्छ, अभियानमा कहीँ पनि खाँचो हुँदैन। एकैछिन झोला झोला बोराइ नै भनौँ न पैसाको समुद्र बग्छ। जति सहयोग उठाउनु पर्ने पुलको आवश्यकताको लागि भनेर माननीय हर्क साम्पाङले भन्नुभएको एक महिना नै लागेन, सहयोग उठेर बन्द गरिहाल्नुभयो। तर के थाक्नु हुँदो रहेछ र? दार्चुलाको लागि सहयोग पठाएको रकम बन्द भएर के भयो र? उहाँहरूलाई कुनै गाह्रो छैन। माननीय हर्क साम्पाङले चलाउनु भएको अभियान जहाँ पनि सहयोग गर, धरान चारको वारिपारी भानुचोक जाने। हिजोको अवस्था त्यो थियो, आजको अवस्था पुल बनेर मान्छेहरू टमटम हिँडिराख्नु भएछ। सहयोग भने दार्चुलाको नाम जहाँ आवश्यकता त्यहाँ लगेर दिनुहोस् भन्नुहुन्छ। कस्तो महान मन, सम्मान छ, नमन छ। सायद यो भनेको माननीय हर्क साम्पाङको निस्वार्थी भावना र निस्वार्थीपनको परिणामहरू होला। बोल्नै मात्रै पर्छ, कहीँ पनि अभाव भन्ने कुरा हुँदैन। जुन सोचेको काम हुन्छ नि, त्यो गर्छु भनेको काम पुरा भइकनै छाड्छ। त्यहाँ न कतै राज्यको लगानी, न कतै अब अलिअलि लगानी होला, तर राज्यमा पैसा हुँदैन, थोरै थोरै हुन्छ। कल्पनाभन्दा अब उहाँले सोच्नु भएको भन्दा धेरै पैसा हुँदैन, तर कहिले पनि अभावमा अपुरो रहेको कामहरू देखिएन माननीय हर्क साम्पाङकोले जब अभियान सुरु गरेर गर्नुभएको। कति महान रहेछ हाम्रो नेपालीको मन, काम गर्ने, राम्रो काम गर्ने निस्वार्थी मनको खोजीमा कति तडपिनु भएको रहेछ, आज प्रत्यक्ष देखिरहेको छ। घाँस काटेर एक छाक नखाएर पठाउनु भएको होला, कहिले थाक्नुहुन्न, कति महान मन। फेरि पनि नमन, सलाम, सल्युट भन्दै thank you so very much. हजुरहरूले सधैँ दिएर, लिएर होइन दिएर खान पुगोस्। म त कस्तो मन नै आनन्द लाग्छ अनि दुई शब्द राख्न मनपर्छ हजुरहरूको यो महान मन देखेर। बाई।